आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म सिधै मौनता क्षेत्रमा आइपुगेको छु। मौनता क्षेत्रको यो ग्रिन बुद्ध भित्रको आजको दृश्यहरू यसरी। अब आजदेखि हावाहुरी सुक्खा सुरु भयो। त्यसो भएको कारणले यी पातहरू पुरै छरपष्ट छ। त्यसो भएको कारणले गर्दा सम्पूर्ण महानुभावहरू यहाँ कोही आउनुहुन्छ भने कमसेकम यो पातहरू देख्नु भने टिपिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र अहिले सुक्खा सिजन भएको कारणले गर्दाखेरि कोक पानी ल्याएको एरियामा अथवा त्यसको आसपासमा आगजनी नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि कसैले गरेको देख्नुभयो भने पनि सम्पर्क काहीँ न काहीँ प्रशासनमा अथवा धरान उपमहानगरपालिकामा मेयर साम्पाङ र अभियन्ताहरू जोसुकैलाई खबर गरिदिन सक्नुहुनेछ, ताकि पोहोर पनि 17 लाख बराबरको पाइप क्षति भएको कारणले यसपालि क्षति न्यूनीकरणको लागि अस्तिदेखि नै फायर लाइन बनाउने कामहरू तीव्र रूपमा भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि सुक्खा भइसक्यो, यस्तो हावा चलिरहेछ यहाँ पुरै पातहरू। यो अन्त यो प्रकृति हो, यो प्रकृतिले चाहिँ अब यी रहेको पातहरूलाई सबै झार्ने, जमिनमा पानी पार्ने, पानी पारेर कुहाउने, मल बनिने, यो चाहिँ साइकल हो। त्यसो भएर यो उजाड किन हुन्छ भने चाहिँ पुरानो चिजहरू चाहिँ झारेर नयाँ पलाउनको लागि यो उजाड भएको हो, हावा चलेको, हुरी चलेको हो। र यति बेला आगो जन्ने कामहरू कहीँ नगर्नु होला। विशेष गरी चोरी सिकारी गर्नेहरूले जङ्गलमा आगो लगाउने विशेषता पाइन्छ, त्यसो नगर्नु होला। तपाईँको एक झिल्को आगोले ठुलो प्राकृतिक क्षति पुग्छ। त्यसो भएको कारणले सबै यति बेला संयम बनाऊ। कतिपय अहिलेसम्म नबुझिकन बुझेको थिएन, त्यसैले गरियो होला। अब चाहिँ नगरौँ। अहिले सामाजिक सञ्जाल प्रयोग गरेर सबैलाई यसरी सूचित गरौँ, नगरौँ, गर्न नदिउँ, गर्नेहरूलाई कारवाही गरौँ भन्न चाहन्छौँ। र एउटा सुक्खा क्षेत्रभित्रको यो ग्रिन बुद्ध एरियामा अहिले हरियो छ। तपाईँहरूले यदि संस्कृति पार्क घुम्न आउनुहुन्छ भने सबैभन्दा हरियो भेट्ने ठाउँ, आँखालाई शीतल हुने ठाउँ भएको छ अहिले यो। अहिले पनि थुप्रै यहाँ केही समय यहाँ बसिराख्नु भएको थियो हेर्दै, यहाँ देख्न सक्नुहुन्छ। तर यो चाहिँ सफा गर्नुपर्छ, सफा गरेन भने राम्रो देखिँदैन है। यतापट्टि हिजो पुरै मल लगाएको निकै ग्रिन भएको छ। यहाँ माथि पनि ग्रिन हुँदैछ अब बिस्तारै बिस्तारै, तर पानी सुक्खा समय सुरु भयो, अत्याधिक पानी चाहिन्छ अब। अत्याधिक पानी चाहिने हुनाले म चाहिँ हरेक दिन यहाँ पानी लाउने कोसिस गर्छु। अब पनि म कामतिर व्यस्त हुनेछु। र यहाँनिर यो जिनिस, यो भ्लगिङ स्टिक, सेल्फी स्टिक चाहिँ हाम्रो भक्त सरले यही ठाउँमा आएर मलाई ल्याइदिनु भएको थियो। यही ग्रिन बुद्धकै अगाडि मलाई यहाँनिर ठ्याक्क हस्तान्तरण गरिदिनु भएको थियो, सहित 100 US dollar gift दिनुभएको थियो। भक्त सरलाई, भक्त चामलिङ सरलाई धेरै धेरै धन्यवाद छ। हामी सम्पर्कमा भइरहन्छौँ। अब भने यो स्टिकमा राखेर म मेरो काम गर्नेछु है।
जङ्गलैभरि आज बाँदर छ हौ, के खाओस् त बिचराहरूले। यो पुरै बाँदरहरू आएको छन्, खानेकुरो केही छैन, पारीभरि छ बाँदरहरू, खाने चिज केही नभेटेर आज सलबरेर छन्। त्यसरी वन जङ्गलमा आगो नलगाउँ है सबैधरि। यो बाँदरहरू, हरिण, मृग, जनावरहरू सबै चराचुरुङ्गी सबै बिजोग हुन्छ, केही छैन, के गर्नु, के खान्छ र तिनीहरूले। आदरणीय दर्शक महानुभावहरू, अहिले म गोर्खा चौतारीमा आइपुगेको छु। गोर्खा चौतारीको दृश्य देखाइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले गोर्खा र निर्माणाधीन गोर्खा चौतारीको काम लगभग लगभग अन्तिम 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 चरणमा आइपुगिसकेको छ। यसको मुख्य प्रवेशद्वार पनि अहिले ढलान भइसकेको छ। प्रवेशद्वार ढलान गरेर रेडी बनाएको छ। यसरी गोर्खा चौतारीलाई हरेक दिन परिवर्तन भइरहेछ र यो मिनी चौतारी पनि यसको रेलिङको कामहरू सबै भइसक्यो र यही रेलिङ ठ्याक्क मेन चौतारीको वरिपरि पनि बस्ने भएको कारणले गर्दाखेरि धेरै एट्र्याक्टिभ छ। हरेक यो पिलरमा, रेलिङमा गोर्खाहरूको क्रस खुकुरी राखिएको छ र यो मेन यो मोनुमेन्टको माथि पनि गोर्खा क्रस खुकुरी राखिने जानकारी र यहाँनिर टाइलको कामहरू पनि भइरहेछ है। यहाँनिर चाहिँ टाइलको कामहरू धमाधम भइरहेछ यहाँनिर। दर्शक महानुभावहरू, यो चौतारामा क्युरिङ गर्ने काम अहिले फेरि मौनताबाट आएपछि यहाँनिर क्युरिङ गर्दैछ है। यो हिजो ढलाइ गरिएको ढलाई मजाले हरेक दिन यसरी क्युरिङ गर्नुपर्छ त यो मजबुती हुँदैन। सिमेन्टलाई चाहिँ जति चिसो राख्न सक्यो सेटिङको लागि त्यति नै पानी चाहिँ एकदम इम्पोर्टेन्ट हो। ए अँ आउनु भएन रहेछ क्या नि। अँ ठिकै छ, यो म सक्दिहाल्छु। अनि त्यो सिमेन्टहरू पो अलिक भिज्छ कि, त्यो छोपछाप गर्नुहोस् न। यो चाहिँ भोलिको लागि हो यो तयारी। अब यो भोलिदेखि तल्लोपट्टि गाडा सुरु हुन्छ है हाम्रो। यहाँ एउटा आकर्षक एउटा चौतारा बन्दैछ यो श्रम चौतारीको छेउमा। यो चौतारीभन्दा फरक हुन्छ यो हाम्रो चौतारी चाहिँ, यो फरक तरिकाले यसलाई बनाइँदैछ। यो तल्लो छेउमा चाहिँ अलिक पुग्दैन रहेछ पाइपले, तल्लो छेउमा अलिक नपुग्ने भयो। आदरणीय दर्शक महानुभाव, अहिले म झाँक्री दहमा छु। यो झाँक्री दह एरियाबाट देखिराख्नु भएको छ यो दृश्य, साँझको बत्ती। यहाँनिर आज सन्डे मन्डे रोपिँदैछ यहाँनिर। दुई सबैले धरानमा पनि यस्तो सन्डे मन्डे नि घर घरमा अगाडि रोपिदियो भने होइन यस्तो मजाले फुल्छ।
गमलामा रोप्ने।
फेरि यसको बास्ना यति मिठो, त्यो दुईवटा घरमा नि, कर्नेल घरमा यस्तो मिठो बास्ना आउँछ। अहिले बेलुका सर्र हिँड्नुपर्छ कि आम्मा, म त त्यहाँ हिँडिरहेको छु त।
एरिया होइन।
ल उहाँले 1M गार्डनमा सेट रोप्नु भएको छ। यो नर्सरीमा पाइन्छ, 150 रुपियाँ मात्रै रहेछ। प्रत्येक घरको खाली ठाउँमा यसरी रोपिदिनु भयो भने यसको सुगन्ध पनि यति मिठो छ। सुगन्ध एकदम राम्रो छ यसको। त्यो सबैले बगनबेली भन्दा यो धेरै राम्रो छ।
ए ल्याऊ सन्डे मन्डे फुल। अब यो चाहिँ ठुलो एक मान्छेको बनाउने है हजुर।
सन्डे भने यहाँ तर अलिक टाढो नजिक भएन र।
होइन यता कटिङ गर्ने, कटिङ गर्ने।
जति ठुलो भयो त्यति राम्रो देखिँदछ कि फेरि यो चाहिँ। त्यो भएर अब यो यति बेला सिजन हो यसको। पछि चाहिँ पात मात्रै हुन्छ। अहिले चाहिँ सिजन यसको यस्तो मजाले फुल्छ। अब यो पार्कभरि सन्डे मन्डे लगाउँदा नि राम्रो देखिन्छ। साँझमा 1M garden, अहिले उहाँहरू यहीँ गार्डनिङ गरिराख्नु भएको छ। यसरी आफ्नो कम्पाउन्डभन्दा बढी माया चाहिँ यहाँ गर्नुहुन्छ है उहाँहरूले। यसरी उहाँहरूको यो मेहनत, यहाँनिर मेहनतको कारणले गर्दाखेरि यति राम्रो भएको छ। यहाँनिर गमलामा अहिले झाँक्री दहमा यसरी सर फुलेको छ। यहाँ यसरी त्यो मजाले ल साँझमा झाँक्री दहमा झाँक्री यहाँनिर बसिरहेछ यहाँ बच्चाले, तर पाहा पाहा बसिरहेछ। यसरी मितिरी पुलमा साँझमा फोटो खिच्नेको र भिड सजाए पनि यो लाइटले निकै राम्रो काम गरेछ। अहिले फुलै फुल छ है हाम्रो अहिले संस्कृति पार्कमा। आहा, यहाँनिर निकै दिन थामा यो रोजले त यसपालि सिजन सुरु सकिन सकिन लाग्यो, त्यो भएर पनि होला। साँझको समयमा फाउन्टेन चाहिँ चलिरहेको छैन, भोल्टेजको कारणले गर्दाखेरि हुनसक्छ। साँझमा रोज गार्डन, ओ my God, Kopila यति लागेछ यहाँ, कोपिलै कोपिला छ। फेरि मजाले झपक्क फुल्ने भयो अब मुना पलाएर यस्तै कटिङ गरेर फेरि दोस्रो चरणको फुल्नलाई तयार छन् हाम्रो रोजहरू। साँझमा रोज गार्डन यस्तो देखिन्छ है। रोजहरू फुल्दैछन्, कोही कोपिला लाग्दैछ, कोही फुलिसके, यसरी कोही यसरी मुनाहरू पलाउँदैछ। यो त्यही अग्लो अग्लोसम्म भएको छ यहाँनिर। हावा चलेर पुरै रोजलाई पुरै हल्लाइरहेछ। पछाडि मितेरी पुल ब्याकग्राउन्डमा। यसरी साँझको समय दर्शक महानुभावहरू, फाउन्टेन चाहिँ लो भोल्टेजले गर्दाखेरि आज चल्न सकिरहेको छैन, भोल्टेज पुगिरहेको छैन यहाँ। त्यसो भएको कारणले गर्दाखेरि आज भोल्टेज नभएर साँझमा फाउन्टेन चलेन र पनि अझै पनि साँझमा पनि पर्यटकहरू आइराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ। यसरी दर्शक महानुभावहरू, हाम्रो सम संस्कृति पार्कमा आउने पर्यटकहरूको घुइँचो यति छ र सम्पूर्ण दाता श्रमदाताहरूलाई यसको श्रेय जान्छ। विशेष गरी स्वतन्त्र दिदीबहिनी यो रोज गार्डन् बनाउने सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छौँ। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै फेरि भेटौँला। Bye bye.